सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पावन समय भदौको महिनामा निकै सफलतादायक, निकै उत्साहित महिनाको रूपमा बनिरहनेछ। भाग्यशाली भन्दा पनि सौभाग्यशाली राशि बन्दैछ सिंह राशि भएका व्यक्तिहरूलाई। एक क्षेत्र होइन, विविध क्षेत्रहरूबाट लाभ प्राप्ति, उन्नति प्राप्ति, सफलता प्राप्ति, सरकारी जागिरहरूमा प्रवेश गर्ने समय र व्यापार व्यवसायबाट लाभ प्राप्ति गर्ने समय, नयाँ व्यवसायहरूलाई प्रारम्भ गर्ने समय, टाढिएका आफन्त मित्रजनहरूबाट साथ सहयोग र सद्भावहरू प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहेको छ। र साथसाथै करिब 10 क्षेत्रहरूमा शुभ सफलता प्राप्ति हुँदैछ भने करिब 5 क्षेत्रमा केही सतर्कता अपनाउनाले यो महिनालाई विशेष शुभतामा बदल्न हामीले सक्ने गर्दछौँ। र साथसाथै तपाईँको लागि विशेष गरेर सिंह राशिका जातक जातिकाहरूका लागि लग्न भावमा गोचर गरिरहेका सूर्यले अत्यधिक रूपमा शक्ति प्रदान गर्नेछन्, आत्मबलमा वृद्धि गर्नेछन्, धन क्षेत्रहरू सक्रिय बन्नेछ, धन क्षेत्रहरूबाट लाभ प्राप्ति हुनेछ भने त्यस्तै गरेर 12औं भावमा गोचर गरिरहेका बृहस्पति ग्रहले देश देशान्तरको यात्राहरू गर्ने व्यक्तिहरूका लागि, विदेशहरूमा गएर आफ्नो भाग्य उदय गर्ने व्यक्तिहरूका लागि र साथसाथै बृहस्पति ग्रहले अझै पनि तपाईँहरूको ज्ञान, बुद्धि, विचार शक्तिहरूलाई र कुनै पनि कानुनी मामिलाहरूमा झै झमेलाहरू भएका मुद्दा मामिला लागिरहेका व्यक्तिहरूले यदि यस्तो पक्षहरू पनि यदि रोकिएको थियो भने त्यसको पनि सही सलामत रूपमा यसको छानबिन भएर दोषी उप कारबाही हुने राम्रो र निर्दोष व्यक्तिहरूले छुटकारा प्राप्ति गर्ने पावन छानबिन पनि प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। र साथसाथै जुन शनि ग्रहको आठौँ भावमा गोचर तपाईँको लागि शनिको अढैया दशा पनि रहेको छ। आठौँ भावको गोचरलाई अढैया दशाले पनि विशेष गरेर लिने गर्दछ र आठौँ भाव भनेको जन्म अनि मृत्युको भाव पनि भनेको छ, विविध कष्टको भाव रहन्छ। तर पनि तपाईँलाई आठौँ भावमा शनि हुँदा आकस्मिक रूपमा लाभ प्राप्ति गर्ने, पैतृक सम्पत्तिहरूबाट लाभ प्राप्ति गर्ने, जग्गा जमिनको कारोबारहरूबाट तपाईँलाई लाभ प्राप्ति गर्ने, आफूभन्दा नीच व्यक्तिहरूको सङ्गतबाट विशेष लाभ प्राप्ति गर्ने। त्यस्तै गरेर आठौँ भावको शनिले तन्त्र मन्त्र यन्त्र क्षेत्रहरूतिर लागिरहेका व्यक्तिहरूले त्यो क्षेत्रहरूबाट पनि लाभ प्राप्ति गर्ने, देवी देवताहरूको कृपा आशीर्वादले वरण गर्ने पावन राशि अथवा पावन समय पनि रहने गर्दछ। किनकि धर्मको व्यय भाव हो, धर्म खर्च केबाट हुँदैछ त भन्ने कुराहरू पनि विशेष गरेर लिने गर्दछ। र यो तीनवटै ग्रहको यो गोचर विशेष फलदायी र विशेष लाभदायी रहनेछ। र साथसाथै केही तपाईँको लागि शनिको प्रभाव रहेको छ। शनिको प्रभावले तपाईँलाई हुनसक्छ यो व्यापार व्यवसायहरूबाट मन्दी हुने, सरकारी जागिरहरूबाट अलिकति पद प्रमोसन हुने अथवा पावर लगाएर एक ठाउँबाट अर्को ठाउँहरूमा सरुवा गर्ने स्थिति योग बन्न सक्छ। घर परिवारहरूमा दाजुभाइसँगको सम्बन्ध बिग्रन सक्छ, परिवारहरूमा आफन्तजनहरूसँग अलिकति सम्बन्धहरू बिग्रन सक्छ, सम्बन्धहरूमा दरार आउन सक्छ। त्यस्तै गरेर पालिएका गरिएको व्यवसायहरूमा मन्दी रहन सक्दछ। यी विविध यावत क्षेत्रहरू पनि रहने गर्दछन्। तर शुभ भएको खण्डमा यी हरेक क्षेत्रहरूबाट लाभ हुनेछन्। देश देशान्तरको यात्राहरू पनि विशेष गरेर हुने गर्दछ र कुनै पनि व्यक्तिहरूसँग सुरुवातीदेखि बनेको जुन दुश्मनी जो जति रहेको थियो त्यो पनि समाप्ति भएर जाने गर्दछ मित्र अनि महानुभावहरू। र साथसाथै सिंह राशि भने एक्लो राज गर्ने र कसैको अगाडि नझुक्ने, नडगमगाउने राशिको रूपमा पनि लिने गर्दछ। र सिंह राशि भएका व्यक्तिहरू प्रायःजसो सरकारी जागिर खाएका व्यक्ति हुने गर्दछन्, ठुलो ओहदामा ठुलो पद भएका व्यक्तिहरू हुने गर्दछन्। जीवनहरूमा धन, सुख, समृद्धि र सफलता प्राप्ति गरेका व्यक्तिहरू पनि विशेष गरेर रहने गर्दछन्। सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने एक क्षेत्र होइन, विविध क्षेत्रहरूबाट, हरेक क्षेत्रहरूबाट लाभ भने जरुर प्राप्ति भएको हुने गर्दछ मित्र अनि महानुभावहरू। यी प्राप्ति हुँदाहुँदै पनि करिब 10 क्षेत्रहरूमा तपाईँलाई पूर्णतया सफलता र पूर्णतया लाभ प्राप्ति हुँदैछ। तिनको बारेमा पनि म विस्तारपूर्वक जानकारी गराउँदैछु मित्र अनि महानुभावहरू। त्योभन्दा पूर्व यदि हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक कृपया हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने जरुर यो ज्योतिष गुरु युट्युब च्यानललाई पनि जरुर सब्सक्राइब र भिडियोलाई जरुर लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला। अथवा जुन ज्ञानबाणी पुण्य मिल्छ र पुण्यको भागीदार बन्न चाहनुहुन्छ भने सेयरको बटनमा चेपेर भिडियोलाई जरुर सेयर पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब 10 मुख्य बेनिफिट्स लाभ प्राप्ति हुने क्षेत्रतिर हामी अगाडि बढौँ। आत्मविश्वास र व्यक्तित्वमा वृद्धि, व्यक्तिको आत्मविश्वास बढ्नेछ, व्यक्तित्वमा वृद्धि हुनेछ। अथवा राशि स्वामी सूर्य प्रथम भावमा हुनाले समाजमा तपाईँको विशेष गरेर प्रभाव र मान सम्मान, आत्मबलहरू उच्च रूपमा रहनेछ अथवा उच्च रूपमा बढेर जानेछ जुन सिंह राशि भएका जातक जातिकाहरूका लागि। वैदेशिक यात्रा र वैदेशिक लगानी, वैदेशिक यात्रा अथवा विदेशसँग सम्बन्धित साझेदारहरू गरेर गरिएको यात्रा र वैदेशिक अथवा विदेशी कम्पनीहरूसँग आफ्नो सेयर सदस्यहरू लगाएर त्यसबाट लिने बेनिफिट्स लाभहरू। गुरु बृहस्पति द्वादश भावमा भएको उच्च कर्कट राशिमा हुनाले विदेश यात्रा, वैदेशिक रोजगार र वैदेशिक लगानीबाट राम्रो मुनाफा प्राप्ति गर्ने, राम्रो नाफा हुने र लाभ प्राप्ति गर्ने पावन समय रहेको छ। धार्मिक तथा आध्यात्मिक प्रगति, धर्म, कर्म, समाजसेवा र परोपकारी कार्यहरूमा रुचि बढ्नेछ र जसले तपाईँले आत्मिक शान्ति र मानसिक शान्ति पनि प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू, जुन तपाईँको लागि अत्यधिक लाभ प्राप्तिको समय रहेको छ। सरकारी कामहरूमा सफलता, रोकिएका सरकारी अथवा प्रशासनिक कामहरू सुल्झिँदै जानेछन्। सरकारी क्षेत्रहरूबाट उचित लाभ प्राप्ति गर्ने समय पनि तपाईँले विशेष गरेर प्राप्ति हुँदै जानेछ। अथवा तपाईँले न्यायको ढोकालाई घचघचाइरहनु भएको थियो, अन्यायमा पर्नुभएको थियो, तपाईँको त्यो सुनवाई हुने गर्दछ अथवा न्याय प्राप्ति हुने राम्रो समय पनि विशेष गरेर रहनेछ मित्र अनि महानुभावहरू। भूमि तथा पैतृक सम्पत्ति, पुराना विवादहरू सुल्झिएर पैतृक सम्पत्ति अथवा जग्गा जमिनबाट अप्रत्याशित रूपमा लाभ मिल्नेछ अथवा अप्रत्याशित रूपमा शुभ फलहरू तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। अथवा भूमिबाट लाभ अथवा पैतृकबाट अथवा पिता पुर्खाहरूको प्राप्ति गरेको सम्पत्तिहरूबाट विवाद थियो भने पनि त्यो विवाद सुल्झिएर तपाईँले पाउनुपर्ने आफ्नो हक हिस्सा तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। अध्ययन र बौद्धिक विकास, विद्यार्थीवर्गका लागि नयाँ कुरा सिक्ने, अनुसन्धानमूलक कार्यहरूमा सफलता पाउन समय निकै अनुकूल रहेको कुरा पनि मैले यही प्रस्तुतिमा तपाईँले जानकारी गराएँ मित्र अनि महानुभावहरू। बौद्धिक क्षेत्र, पढाइ लेखाइ क्षेत्र विशेष शुभ बन्दै जानेछ र साथसाथै किनकि सिंह राशिमा नै सूर्यको गोचर, त्यस्तै गरेर बृहस्पतिको पनि केही प्रभाव कर्तरी योग नभए तापनि शुभ कर्तरी योगमा रहेको कारणले गर्दा यही राजयोगले तपाईँलाई विद्या क्षेत्रलाई पनि राम्रो बनाउनेछ अथवा शुभ बनाउनेछ। शत्रु पराजय, आफ्नो कार्यकुशलताका कारण कार्यक्षेत्रहरूमा रहेका विरोधी अथवा प्रतिस्पर्धीहरू स्वतः कमजोर बन्दै जानेछन् अथवा शत्रु नाश हुने र तपाईँले एक्लो राज गर्ने योगहरू पनि बनिरहेको छ। कुनै पनि तपाईँले प्रतिशोधको आधारमा, पावर र दम्भ अनिका आधारमा यदि तपाईँलाई कुनै पनि ठाउँहरूमा मुछिएको छ, कुनै पनि ठाउँहरूमा तपाईँलाई दोषी बनाइएको छ भने अवश्यमेव त्यसबाट सुनवाई प्राप्ति गरेर तपाईँको लागि कुन कसले गल्ती गरेको गल्तीको सजाय जरुर प्राप्ति गर्दछ मित्र अनि महानुभावहरू। पुरानो ऋणबाट मुक्ति प्राप्ति गर्ने, आम्दानीका नयाँ स्रोतहरू पहिल्याउँदै जाँदाखेरि पुराना केही आर्थिक दायित्वहरू अथवा ऋण कम गर्ने मद्दत जरुर मिल्दै जानेछ अथवा आर्थिक क्षेत्रहरू सबल बनेसँगै आर्थिक क्षेत्रसँग जोडिएका समस्याहरूबाट समाधानको तपाईँको लागि उचित बाटो खुल्दै जानेछ, जुन तपाईँको लागि ऋण मुक्तिको बाटो विशेष गरेर बन्नेछ। र नयाँ योजनाहरूको विशेष सुरुवात गर्ने, भविष्यका लागि ठुला अथवा दीर्घकालीन योजनाहरू बनाउन यो महिनाको वैचारिक ऊर्जा निकै साहसिक सिद्ध रहनेछ अथवा नयाँ योजनाको सुरुवात गर्नलाई, नयाँ कार्यलाई प्रारम्भ गर्नलाई, नयाँ मित्रता, नयाँ सम्बन्ध जोड्नको लागि यो समय निकै शुभ रहेको छ, निकै सकारात्मक रहेको छ मित्र अनि महानुभावहरू, जुन तपाईँलाई सहयोग चाहने व्यक्तिहरूबाट पनि तपाईँले सहयोग प्राप्ति गर्न सक्नुहुनेछ, जुन तपाईँका हरेक क्षेत्रहरूबाट सफलता र सकारात्मक क्षेत्रहरूमा विशेष गरेर रहनेछ। अब त्यस्तै गयो तपाईँको लागि विशेष गरेर सावधानीका क्षेत्रहरू रहेका छन् मित्र अनि महानुभावहरू, जुन मध्ये तपाईँको लागि विशेष गरेर पहिलो नम्बरमा रहेको छ सावधानीका क्षेत्रहरू तपाईँको लागि सबैभन्दा पहिलो स्वास्थ्यमा उतार चढाव, किनकि शनिको अढैया दशा तपाईँमाथि प्राप्ति भयो। जहाँ शनि देख्छ, जहाँ शनिको पूर्ण दृष्टि हुन्छ त्यहाँ भने शनिले यो कमजोर गराउँछ भने जस्तै गरेर तपाईँको स्वास्थ्यमा पनि विशेष गरेर रहने आठौँ भावमा रहेको कारणले गर्दा अलिक कष्ट भने अवश्यमेव शारीरिक रूपमा रहनेछ र मङ्गलको प्रभाव रहने हुनाले पनि रक्तचापहरू बढ्दै जाने, हड्डी तथा आँखा सम्बन्धी समस्याहरू बढ्दै जाने र शारीरिक थकान हुन सक्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। फजुल खर्चमा वृद्धि, बृहस्पति र शनिको अष्टम द्वादशको सम्बन्धले गर्दा स्वास्थ्य उपचार, यात्रा अथवा सुख सुविधाहरूमा सोचेभन्दा पनि बढी खर्चिलो हुने योगहरू बन्दछ। आर्थिक तङ्गी, आर्थिक स्थिति अलिकति कमजोर भएका व्यक्तिहरूका लागि आर्थिक पक्षलाई धान्न निकै कठिन अनि निकै अप्ठ्यारो रहन सक्दछ। पारिवारिक असमझदारी, अष्टम भावको शनिका कारण एकाएक परिवारहरूका सदस्य र जीवनसाथीहरूसँग ससाना कुराहरूमा मनमुटाव अथवा मतभेद सिर्जना हुने स्थिति पनि विशेष गरेर बन्न सक्दछ, जुन तपाईँको लागि पारिवारिक क्षेत्रहरूमा ठुलो परिवर्तन रहने गर्दछ। र चोटपटकको भय, सवारी चलाउँदा अथवा सवारी साधन अथवा भौतिक साधनहरू चलाउँदा विशेष गरेर सावधानी अपनाउनु होला। चोटपटक अथवा दुर्घटनाको सामान्य जोखिम देखिने भएको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ सामान्यले पनि ठुलो दुर्घटना निम्त्याउने भएको कारणले गर्दा पहिले नै सजग रहनु, सावधानी रहनु सबैभन्दा उपयुक्त रहने गर्दछ। सम्भव भएसम्म लामो दूरीका यात्राहरू त्यसरी तय नगर्नु मित्र अनि महानुभावहरू। कार्यमा ढिलासुस्ती, शनिको अढैयाको प्रभावको कारणले गर्दा बन्नै लागेका कतिपय कामहरू पनि अन्तिम समयमा गएर ढिला हुने अथवा केही ढिलो अथवा सुस्ताउने जस्ता अलि ढिलै हुने खालका केही लम्बिँदै जाने योगहरू पनि विशेष गरेर बन्दै जानेछ मित्र अनि महानुभावहरू। र साथसाथै तेज र सम्मानमा वृद्धि पनि विशेष गरेर रहिरहनेछ मित्र अनि महानुभावहरू। अब तपाईँले के कस्ता उपायहरू गर्न सक्नुहुन्छ त? शनिको ढैया पर तपाईमाथि रहेको छ। तपाईले के कस्ता कर्महरू गर्नाले शनिको ढैयाबाट शुभ फलमा रूपान्तरण गर्न सक्नुहुन्छ। शुभ उपायहरू। यो महिना अझ बढी फलदायी बनाउनको लागि हरेक शनिबार पिपलको बोटमा जल चढाउने र दैनिक सूर्य भगवानलाई अर्घ दिनाले र हनुमान चालिसाको विशेष गरेर पाठ गर्नाले सूर्य ग्रह, शनि ग्रह र साथसाथै जन्मकुण्डलीमा बनेका ग्रह गोचरमा बनेका विविध योगहरूबाट पनि शुभ फलहरू तपाईले प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। र प्रेम र व्यावसायिक र प्रकृति व्यापार अथवा विद्यार्थी वर्गहरूको लागि यो समय निकै लाभदायक, निकै उन्नतिदायक र निकै सफलतादायक समय पनि विशेष गरेर रहेको छ। विशेष कार्यको अनुरूप यात्रा गर्ने योजना बनाइरहेका व्यक्तिहरूका लागि पनि विशेष यात्रा सफल बन्ने, मङ्गलमय बन्ने पावन समय पनि विशेष गरेर रहेको छ। जुन सिंह राशि भएका जातक जातिकाहरूका लागि, व्यक्तित्वहरूका लागि यो समय निकै पावरफुल, निकै शक्तिशाली र निकै सफलतायुक्त र साथसाथै लाभयुक्त समय पनि विशेष गरेर रहनेछ। शनिको अढैया दशा छ, त्यसैले सतर्क रहनुहोला। व्यक्तिसँग बोल्दाखेरि कुनै पनि अपरिचित व्यक्तिहरूलाई विश्वास नगर्नुहोला र धन सम्पत्तिको कारोबारहरू गर्दा यो समय विशेष गरेर बच्नुहोला। यो समयमा गरिएका धन सम्पत्तिका कारोबारहरू, व्यापार व्यवसायहरू, सम्झौताहरू पनि यी पूर्ण रूपमा कार्यान्वयन हुँदैनन् र जसले तपाईँको भविष्यहरूमा ठुलो सम्बन्धहरूमा दरार आउने स्थिति विशेष गरेर बन्न सक्छ। आर्थिक पक्ष विशेष कमजोर बन्न पनि सक्दछ मित्र अनि महानुभावहरू भन्दै आजको विशेष अनि पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।